दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि राजावादीहरूले काठमाडौँमा भीषण प्रदर्शन गर्दैछन्। कहाँ कहाँ हुँदैछ त प्रदर्शन, कहिले आउँदैछन् त राजा, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। खारेज भएको दुई दशकपछि राजाको सक्रियता के कति हुँदैछ, राजाको सक्रियता कहिले आउँदैछन्, यसबारे महत्त्वपूर्ण जानकारी। राजावादीप्रति कठोर बन्दै ओली सरकार जताततै निषेध नै निषेध, कसको होला त जित, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। निष्पक्ष छानबिन नभए गृह मन्त्रालय नै अमेरिकाको कालो सूचीमा पर्ने निकै डरलाग्दो जोखिम, पेलेरै सधान चलाउने केपी शर्मा ओलीको संकेत। ज्ञानेन्द्र शाहीले भने प्रधानमन्त्रीज्यू तपाई भ्रष्टाचारीको झोले नै हो, उता के चलाउँदैछ त नेकपा एमाले झोले कार्यक्रम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सार्वजनिक यातायात ठप्प हुँदा पनि रोकिएन रवि लामिछानेले सञ्चालन गरेको ब्लू बस, आखिर त्यो के हो त ब्लू बस, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिजिट भिसा प्रकरणमा भ्रष्टाचार भएको स्पष्ट भएको भन्दै नेकपा माओवादी केन्द्रको टिप्पणी। कमलादीमा राजावादी र वाइसिएल बीच लडाईँ, प्रहरीले गर्यो हस्तक्षेप, झन्डै भएको थियो यति ठुलो घटना, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कागजी मुद्रामा पृथ्वीनारायण शाह र बुद्धको तस्बिर राख्न भीम रावलले गरी माग। गृहमन्त्रीलाई सदनमा जवाफ दिन रोक्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय असंसदीय कि संसदीय हो त, यसबारे पनि विशेष रिपोर्ट। केपी शर्मा ओलीलाई राजनेताबाट बाबाट किन झोले बनाए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, तीन शीर्ष नेता केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड बीच के के भयो त भेटवार्तामा कुराकानी, यसबारे विशेष रिपोर्ट छ। राजसंस्था फर्काउन आज सिफलचोरमा भीषण आन्दोलन गरिँदैछ, निकै खतरनाक रणनीति बुन्दै राजावादीहरू। यी यस्तै धेरै समाचारहरू छन्, आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला देशलाई भ्रष्टाचारमा चुर्लुम्मै डुबाएको, नेपाली जनताहरूलाई विदेशमा बेचेको, भ्रष्टाचारीहरूले जनताहरूको खुन चुसेको लगायत आरोप लगाउँदै अब देशलाई बेच्न दिइने छैन, देशलाई बनाइनेछ, नेपालीहरूलाई नेपालमै केही गर्न दिइनेछ भन्दै राजावादीहरू यति बेला निकै सक्रिय रहेका छन्। तर दर्शक महानुभावहरू, गणतन्त्रवादीप्रति ओली सरकार निकै निर्मम बनेको छ। राजावादीप्रति कठोर बन्दै सरकार अगाडि बढेको छ भने जताततै काठमाडौँमा पनि निषेधाज्ञा जारी गरेको छ। सरकारले राजावादीहरूप्रति कठोर बन्ने रणनीति बुनेको छ। विशेषतः गणतन्त्रवादी दलहरू राजावादी सङ्गठनप्रति आक्रामक अभिव्यक्ति दिइरहेका छन्। उता राजावादीहरू पनि राजतन्त्र फर्क्याउन भन्दै उद्देश्य प्राप्तिका लागि निरन्तर आन्दोलनमा छन्। यस्तैमा सरकारले पनि राजावादीहरूलाई अङ्कुश लगाउने रणनीति लिएको छ। तर दर्शक महानुभावहरू, नेपाली जनताहरू एकपछि अर्को गर्दै यी गणतन्त्रवादी र भ्रष्टाचारीवादीहरू वेद विरुद्ध लाग्दै राजा भए पनि हुन्छ भनेर लागेका छन्। आदि आखिर किन यति आजित भए त नेपाली जनताहरू, त्यो भने भ्रष्टाचारका काण्डहरू हेर्ने र नेताहरू बचाउने यो नीतिले नै छर्लङ्ग देखाउँछ। दर्शकबिन, यसैबीच पूर्व उद्घोष नै गरेर राजावादी सङ्गठनहरूले जेठ 15 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहँदा सरकारले भने निश्चित क्षेत्रमा मात्रै प्रदर्शन गर्न सूचित गरिरही खुम्च्याउने कोसिस गरिरहेको छ। यसअघि शनिबार राजावादीहरूले नारायणहिटी दरबार अघि प्रदर्शन गर्ने तयारी गरेका थिए, तर सरकारले उक्त क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सो क्षेत्रमा जेठ 17 गतेदेखि आगामी असार 24 गतेसम्म लागू हुने गरी निषेधित क्षेत्र घोषणा गरेको थियो। त्यसपछि पनि आन्दोलन नरोकिएपछि सरकारले पुनः काठमाडौँका 3 क्षेत्रमा मात्रै प्रदर्शन गर्ने सुविधा दिएर अन्य ठाउँलाई पनि निषेधित क्षेत्र घोषणा गरिसकेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार एक सूचना जारी गर्दै सिफलचौर, कोटेश्वर, आकाशी पुलदेखि दक्षिण बालकुमारीतर्फ र बल्खु क्षेत्र बाहेक स्थानमा विरोधका कार्यक्रम नगर्न सूचित गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा क 3 बमोजिम आदेश जारी गरेको हो।
दर्शक महानुभावहरू, यसैबीच सरकार डराएको राप्रपाले दावी गरेको छ। राजावादी गतिविधि र आन्दोलनलाई सरकारले निषेधित गर्दै जाँदा आन्दोलनरत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने सरकार डराएको रूपमा व्याख्या गरेको छ। शनिबार राजावादीहरूले नारायण हिटी अघि प्रदर्शन गर्न नपाएपछि नै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकार डराएको व्याख्या गरेका थिए। दरबार मार्गमा स्पेस नपाएपछि राजावादीहरूले शनिबार नै शान्ति बाटिकामा प्रदर्शन गरे, तर उक्त प्रदर्शन अझै आक्रामक र उत्तेजित बन्दा राजावादीहरूले प्रधानमन्त्रीलाई घर पठाउने भन्दै बालुवाटार घेर्ने प्रयास गरे। उनीहरूले प्रधानमन्त्रीलाई बालुवाटार प्रवेश गर्न रोकेर बालकोट नै फिर्ता समेतको उद्घोष गरेका थिए। सङ्ख्यात्मक रूपमा सडकमा उल्लेख्य समर्थक पाइरहेका राजावादीहरूले निषेधित गर्ने प्रशासनको कदमलाई सरकार डराएको दर्शक महानुभाव बताएका छन्। यसबारे तपाईहरूले के के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीज्यू तपाई भ्रष्टाचारीको झोले नै हो भनेर अभिव्यक्ति दिएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा एमाले झोले भनेर म आफू झोले, म झोले हो भनेर एउटा अभियान चलाएको छ। त्यो अभियानमा अधिकांश नेपाली जनताहरूले सामाजिक सञ्जालमा हेर्ने हो भने तपाईहरू भ्रष्टाचारीको झोले हो, नेता राम्रो कामको झोला बोक्ने मान्छे होइन भनेर अभिव्यक्ति दिइरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न प्रकरणसँग जोडेर भ्रष्टाचारीको झोले भएको आरोप लगाएका छन्। उनले भ्रष्टाचारीको नभई राष्ट्रको झोले बन्न प्रधानमन्त्रीले आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्दै ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री ओली विभिन्न विवादास्पद काण्ड र व्यापारीको समूहको स्वार्थमा लागेको आशय व्यक्त गरेका हुन्। उनले प्रधानमन्त्री ओलीलाई गिरिबन्धु टी स्टेट, कम्बोडिया प्रकरण, एटी होल्डिङ्स, ओम्नी समूह, भ्यू टावर टेरामक्स, भुटानी शरणार्थी प्रकरण, व्हाइट बडी जहाज खरिद, एनसेल पोखरा र भैरवा विमानस्थल निर्माण तथा भिजिट भिसा प्रकरणसँग जोड्दै झोले भ्रष्टाचारीको झोले तपाई हो भनेर प्रतिक्रिया दिएका छन्। दर्शक महानुभावहरू, उनले अगाडि लेखेका छन्, तर प्रधानमन्त्रीज्यू यी भ्रष्टाचारीको झोले होइन, राष्ट्रको झोले भन्नुहोस्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले यो टिप्पणी गरेपछि प्रधानमन्त्रीले आफूलाई म झोले हुँ भन्दै सामाजिक सञ्जालमा पोस्टर सेयर गरेपछिको प्रतिक्रियाका रूपमा आएको हो। नेपाली जनताहरूले पनि धेरैले ओलीलाई भ्रष्टाचारीको झोले भनेका छन्। यसबारे के भन्नुहुन्छ दर्शक महानुभाव? यसैबीच यता सार्वजनिक यातायात यति बेला देशभर ठप्प छन्। सार्वजनिक यातायात ठप्प हुँदा पनि रवि लामिछानेले सञ्चालन गरेको ब्लू बस यति बेला रोकिएको छैन। देशभरका सार्वजनिक यातायात ठप्प हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्रमा सञ्चालन गरेको ब्लू बस बन्द भएको छैन। सार्वजनिक यातायात व्यवसायीहरूले राइड सेयरिङको विरोधमा गरेको यातायात आम हडतालका कारण देशभरिका सार्वजनिक यातायात सञ्चालन हुन सकिरहेका छैनन्। तर रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा सञ्चालन गरेको ब्लू बस भने निरन्तर सेवा दिइरहेको छ। यातायात बन्दले सडकमा घन्टौं उभिएका यात्रीहरूलाई बसले विभिन्न स्थानमा पुर्याइएको छ। अरू दिनमा महिला र वृद्ध वृद्धलाई बोक्ने सो बसले हिजोआज भने सबै सर्वसाधारणलाई यति बेला सेवा सुविधा दिएको छ। सभापति रवि लामिछानेले महिलाका लागि लक्षित गर्दै 17 साउन 2080बाट चितवनमा निशुल्क ब्लू बस सञ्चालन ल्याएका थिए। संसदमा निर्वाचित भएको 100 दिन पुरा भएको सन्दर्भमा उनले ब्लू बस सेवा उद्घाटन र सञ्चालन सुचारू गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारीहरूलाई कारबाही हुनुपर्दछ, भ्रष्टाचार आरोप लागेका गृहमन्त्री रमेश लेखकलाई सत्ताच्युत गर्नुपर्दछ भनेर विपक्षी र जनताहरूको माग छ। तर केपी शर्मा ओलीले अब त्यो पर्दैन भनेका छन्। त्यसैले आज सदन चल्दैछ, सदनमा पेलेरै अगाडि जाने केपी शर्मा ओलीको नीति छ। भिजिट भिसा मार्फत भएको मानव तस्करी र ठगीमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर विपक्षी दलहरूले सदन अवरुद्ध गर्ने रणनीति बनाउँदा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भने पेलेरै सदन चलाउने संकेत गरेका छन्। सोमबार बसेको एमाले संसदीय दलको बैठकमा केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकको राजीनामालाई अनावश्यक विषय बनाएर प्रतिपक्षीहरूले सदन अवरोध गर्नु लोकतन्त्र विपरीत भएको भन्दै टिप्पणी गर्दै मंगलबारदेखि सांसदका नियमित गतिविधि सञ्चालन हुने दावी गरेका छन्। एउटा कर्मचारीले अख्तियारले बोलाएर सोध्यो अरे भनेको भरमा के सोध्यो पनि थाहा छैन। केपी शर्मा ओलीले भ्रष्टाचारीहरूको पक्ष पोषण गर्दै भने, बयान लिएको छैन, त्यस्तो अवस्थामा हामीलाई रिस उठ्या छ, गृहमन्त्री त्यसकारण राजीनामा गर्नु पर्यो भन्ने जस्ता कुराले सांसद अवरोध हुँदैन। म स्पष्ट पार्न चाहन्छु, तपाईहरू मेन्टल्ली तयार बस्नुहोस्, सांसद अवरोध हुँदैन, यसरी सांसद अवरोध चल्दैन, प्रधानमन्त्री ओलीले भने। दर्शक महानुभावहरू, तर उनले गृहमन्त्रीलाई त्यत्रो लागेको भ्रष्टाचारको काण्डको भने बचाउ गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भने निष्पक्ष छानबिन नभए गृह मन्त्रालय नै अमेरिकाको कालो सूचीमा पर्ने देखिएको छ। दर्शक महानुभावहरू, भिजिट भिसा मार्फत भएको मानव तस्करीको घटनालाई लिएर सिङ्गो गृह मन्त्रालय नै अमेरिकाको कालो सूचीमा पर्न सक्ने जोखिम देखिन्छ। एकतर्फ राज्यकै मिले महत्त्वमा मानव तस्करी भएको र अर्कोतर्फ अध्यागमनमा हुने सेटिङले आतंकवादीलाई समेत प्रश्रय दिन सक्ने भन्दै उनीहरूले चासो र चिन्ता व्यक्त गरेका छन्। यसकारण पनि कालो सूचीको जोखिममा देखिएको अख्तियारका अधिकारीहरूले बताएका छन्। दर्शक महानुभावहरू, यस घटनालाई गम्भीर रूपमा लिँदै 24 घण्टा नबित्दै बिमनिस्टका निवर्तमान अध्यागमन प्रमुख सहसचिव तीर्थराज भट्टराईको भिसा रद्द गरेको अमेरिकाले विस्तृत अनुसन्धान नभएर अनुसन्धान हुन नसके गृह मन्त्रालयलाई नै कालो सूचीमा राख्न सक्ने अख्तियारका अधिकारीहरूले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता भने कमलादीमा राजावादी र वाइसिएल बीच झन्डै झडपको स्थिति सिर्जना भएको छ। पछिल्लो समय गणतन्त्रवादी नेताहरूले राजावादीहरूलाई आक्रमण गर्न निर्देशन दिएको खुलासा पनि भएको छ। यसैबीच दिवंगत राजपरिवारको दीप प्रज्वलन कार्यक्रममा अनुमानित भन्दा ठूलो भिड जम्मा भएपछि कमलादीको सुरक्षा अवस्था संवेदनशील बनेको हो। नजिकै प्रज्ञा भवनमा माओवादी निकट वाइसिएलको भेला चलिरहेको हुँदा पनि सुरक्षा चुनौती उत्पन्न भएको हो। पूर्व युवराज्ञी इमानी र पूर्व युवराज हृदेन्द्र दीप प्रज्वलनका लागि आउँदा प्रहरीले कुनै पनि सुरक्षा दिएन। भिड छिचोलेर उनीहरूलाई मन्दिरमा प्रवेश गराउन स्वयंसेवकले हम्मे हम्मे परेको थियो। यता प्रज्ञा भवनबाट वाइसिएलका कार्यकर्ताहरू पनि बाहिर निस्किएपछि उनीहरू र राजावादीबीच झडपको सम्भावना बढेको थियो। वाइसिएलका कार्यकर्ताले राजपरिवार विरुद्ध नाराबाजी गरेपछि राजावादीहरू पनि आक्रोशित भएका थिए। त्यसपछि भने प्रहरीले हस्तक्षेप गरेको थियो र दर्शक महानुभावहरू, प्रहरी बाक्लो रूपमा उपस्थित भएको थियो। पछिल्लो समयको घटनाबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।